ओमानमा मैले एउटा 10 वर्षको अङ्कित भूषाल नाम गरेको सानो क्युट भाइलाई भेटाएको थिएँ। त्यो भाइलाई चाहिँ तपाईँले एक वर्ष अगाडि आफ्नो जर्सी दिनुभएको रहेछ।
सोमपाल, किनभने सोमपाल दाइले मलाई उनको जर्सी दिनुभएको। म त्यहाँ हुँदै थिएँ, म सोमपाल दाइलाई बोलाउँदै थिएँ। पुरै पुरै म्याचमा मैले सोमपाल दाइ मात्रै भनेको, अनि लास्टमा सोमपाल दाइले आफ्नो जर्सी उतारेर मलाई दिनुभयो। सोमपाल दाइ, very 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 much thank you for your jersey.
A
I love you Sompal Kami.
यति धेरै एडमायर गर्यो, मैले तपाईँलाई भिडियो पनि देखाएँ, हेर्नुभयो होइन, I love you, I love you Sompal भनिरहेको थियो र तपाईँकै कारणले गर्दा म पनि क्रिकेटर बन्छु भनेर लागिरहेछ।
हजुर।
एउटा यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
मलाई याद छ भाइ, हामी चाहिँ लास्ट इयर एसिया कप क्वालिफायरमा हामी हारेको थियौँ र we are very sad र ऊ भाइ पनि रोइरहेको थियो सायद होइन, अनि जोर जोरले मेरो नाम लिइरहेको थियो अनि हामी सबै एकदमै स्याड थियौँ र हामी त्यतिखेर टु बी अनेस्ट जान पनि खोजिरहेको थिएनौँ कि फ्यान्ससँग कसरी फेस गर्ने भनेर, किनकि हामी लास्ट इयर एसिया कप खेलेको थियौँ अनि यो पालि चाहिँ हामीलाई एसिया कप खेल्नै छ जसरी पनि हाम्रो माइन्डमा थियो कि, अनि हामी त अचिभ गर्न सकिएन, हामी हार्यौँ युएईसँग खै कोसँग हारेको थियौँ। अनि त्यसपछि चाहिँ we are very sad. अनि मोन्टी सरले चाहिँ हामीलाई पुस गरेर लानुभएको थियो र फ्यानहरूसँग इन्टरेक्ट गर्ने जहिले पनि उहाँलाई thank you भन्ने हुन्थ्यो र त्यतिखेर चाहिँ त्यो बच्चा चाहिँ आएको थियो रहेछ आफ्नो फ्यामिलीसँग म्याच हेर्न र उसले चाहिँ मेरो नाम चेजहरू गरिरहेको थियो। He was crying maybe that time. अनि मैले चाहिँ आफ्नो टी सर्ट दिएको थिएँ उसलाई र आयो त्यो भिडियो हेर्दा एटलिस्ट क्रिकेटर बन्छु भनेर चाहिँ एउटा जुन सपना उसले बोकिरहेको छ या फिर उसको फ्यामिलीले उसलाई सपोर्ट गरिरहेको छ, यो एज अ क्रिकेट प्लेयर र एज अ जहाँबाट हामी अब जुन क्रिकेट कन्ट्री बनाउनु खोजिरहेको छौँ त्यसको लागि चाहिँ एकदमै राम्रो चिज।
तपाईँ ठुलो भएपछि के हुने त?
क्रिकेटर.
हो र? को मनपर्छ त नेपाली क्रिकेटरमध्ये?
सोमपाल, किनभने सोमपाल दाइले मलाई उनको जर्सी दिनुभएको।
अब तपाईँको यति बच्चा बच्चा फ्यान छ, डाई हार्ड फ्यान होइन, तपाईँकै जर्सी लगाएर आएको थियो, त्यो त उसलाई ठुलो भएको छ अनि दिदीले लगाइरहेको छ।
दिदी लगाइरहेको
अनि मैले सोधेँ अङ्कित किन दिदीलाई दिएको भनेको, दिदीलाई दिएको होइन, दिदीलाई मैले राख्न दिएको। सोमपालले दिएको रहेछ। अनि यो त किन दिदीलाई दिएको त?
दिदीलाई अट्यो, दिदीलाई दिएको होइन, राख्न मात्रै दिएको।
एकदमै खुसी लाग्छ र यिनी सबै चिजहरू मैले सानैदेखि सिकेको हो, किनकि जतिखेर म इन्डियामा थिएँ र भनौँ न हामी जतिखेर म प्र्याक्टिस जान्थेँ त्यतिखेर हामीले यो वाइट टी सर्टहरू लाउनु पर्थ्यो कि, अनि वाइट टी सर्टहरू थिएन त्यति, मसिन त्यति धेरै थिएन र जति पनि सिनियर प्लेयरहरू हुनुहुन्थ्यो उहाँले चाहिँ दिनुहुन्थ्यो कि टी सर्ट। र मैले पनि सोचेको थिएँ जतिखेर म एउटा ठुलो प्लेयर बन्छु म चाहिँ यसरी हेल्प गर्छु, त्यसले मलाई के हो त्यो चाहिँ मैले हेल्प गरिरहेको छु कि अरूको जस्तो मलाई अरूले गर्यो र I hope त्यो भाइले पनि भोलि गएर नेपाललाई रिप्रेजेन्ट गर्छ। एउटा जरुरी छैन क्रिकेटमा, जेमा पनि हुन्छ, राम्रो काम गरेर हुन्छ या फेरि एथलिट बनेर हुन्छ, I hope उसले राम्रो गर्छ र गड ब्लेस you.
अनि मैले एउटा अङ्कितसँग प्रमिस गरेको थिएँ, तिमीले भनेको कुरा म सोमपालसँग पुर्याउँछु, मैले पुर्याएँ पनि।
हजुर।
अब सोमपालले पनि त्यो सानो क्युट लिटल भाइलाई केही भन्नु मन छ? Ankit.
Ankit, God bless you. राम्रो गर्नु, आफ्नो मम ड्याडलाई एकदम धेरै माया गर्नु अनि उहाँको हात कहिले नछोड्नु होला। God bless you.
Thank you so much Sompal, thank you. अनि हामीलाई तिन तिन पटकसम्म विश्वकपमा लगिदिएकोमा सोमपाललाई पनि thank you so much. And अङ्कितको मात्रै होइन कि we love you Sompal.
Thank you so much. Thank you.
Thank you so much, bye bye.
Bye Sompal दाई, I love you Sompal दाई।
सोमपालले यो हेरेर रुन्छ होला।
नेक्स्ट टाइम सोमपाल दाई मलाई फेरि जर्सी दिनु है।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.